عصافير ودماغي بتعمل. شايف عصافير.
Welcome back to my new vlog. So आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। जस्ट हिजो चाहिँ मेरो हल्का क्र्यास भएर चाहिँ भनौँ न त्यस्तो केही खास भएन, त्यति साह्रो छाला खुलेको छैन। मैले पेन्ट लगाएर बसिरहेको छु, बालै भएन है। जस्ट बाइकहरूलाई पनि केही भएन, हल्का हल्का खरोच चाहिँ आएको छ, त्यो खरोचलाई बनाउनु पनि पर्दैन किनकि त्यतिको खरोचमा चाहिँ म हिँड्नु सक्छु। मतलब कट्टुमा धागो निस्के जस्तै भएको छ, कट्टुमा भुवाङ परेको भए पो भुवाङलाई सिलाएर मतलब व्यवस्था गरेर गर्नुपर्ने हुन्छ, त्यस्तो केही भएको छैन। एक दुईवटा धागोहरू निस्किरहन्छ, मतलब स्क्र्याच त बाइकमा भइ नै रहन्छ नि त, त्यो त केही भएन। सो अनि भोलि चाहिँ हाम्रो साथीको बर्थडे हुँदैछ, अनि बर्थडेको लागि चाहिँ साथी चाहिँ अब घर जानुपर्ने, घरमा उसलाई माफ गरिदिइसकेको छ। ए आइज आइज त केही छैन, दुई चार दिन यसो मुन्टो देखा केही हुँदैन भनेर टक्क यो भिडियोहरूले पनि काम गरेछ घरमा होइन। अनि जोस् राम्रैसँग आजकल जोस् राम्रो भइरहेछ नि, बल भइरहेछ होइन,
बवाल। पारा।
जोस् राम्रो भइरहेछ होइन। भिडियोहरूले चाहिँ यस्तो ओहो हो पो है, मैले छोराहरूलाई त कति अत्याचार गरेको छुइनँ भन्ने चाहिँ भएछ होइन। जस्ट अनि आज चाहिँ बास्तोला जानु लागेको छ। आज ट्रायल सेन्टरमा जसरी भए पनि ट्रायल सिक्न पर्नेछ, किनकि मेरो हुन्छ नि ट्रायल सिकिनँ भने चाहिँ मैले चाहिँ, किनकि म अब गाडीको लाइसेन्स दिनुपर्ने, अब इक्जाम दिनु जानुपर्ने मान्छे, अब हुन्छ नि अब मलाई नि अब केही नपढिकन गयो भने त गाडो मस्किँदैन मेरो, जरुर गाडो मस्किन्छ। त्यसैले चाहिँ मैले चाहिँ आज गाडी सिक्न जानुपर्ने हुन्छ। मैले गाडी नै चलाएको छैन, थुप्रो भइसक्यो है। अनि अब त्यो गाडीलाई चाहिँ मैले सिक्न जानुपर्ने हुन्छ आज, अहिले भर्खरै कुदिहाल्नुपर्ने हुन्छ मैले होइन, किनकि त्यो ट्रायल सेन्टरमा चाहिँ ट्रायल भन्दा पनि सिकाउने ठाउँमा चाहिँ गएर मैले यसो बटार बुटुर बनायो भने एक दिन यसो खराबको रूप बनायो भनेर भने चाहिँ अलिअलि भए पनि मैले पास हुने चाहिँ सम्भावना हुन्छ। म चाहिँ जानुको लागि रेडी भइसकेँ। जस्ट मेरो चाहिँ बाइक यहाँ छ, अनि मेरो चाहिँ बाइक यहाँ छ, अनि मेरो बाइकमा टोटली कपडाहरू उठाएर लगाएको रहेछ। हाम्रो मम्मीको कामै छैन यस्तो यस्तो ए म यो यस्तो यस्तो सामानहरू ल्याएर यार मेरो बाइकमा झन् म चाहिँ फेरि मेरो बाइक हुन्छ नि, बाइकमा चाहिँ यस्तो गरेर राखेको चाहिँ मलाई मनै पर्दैन, त्यही भएर मम्मीले राखिदिनु भएको छ, मम्मीलाई दियो त्यो कपडाहरू। यो अब चाहिँ म बजारतिर जानुपर्ने हुन्छ। अनि छेत्री नाइटीसँग भरे आएर कुरा गर्छु, किनकि छेत्री नाइटीसँग आजकल मेरो कारोबार छ। सो मेरो भाइ पनि त्यो गिटार ग्याङ फुच्चीहरूसँग जानु आँटेछ, को को त्यो फुच्चीहरू हेरिदिउँ न। ए यो भाइलाई त मैले जमानामा देखेको थिएँ, तँसँगै पढ्थ्यो होइन? ए यो भाइ त मिलन चोकको हो नि त नि।
हाम्रो भतिज पर्छ।
त मिलन चोकको होइन त? मलाई चिन्छस्?
हो।
अँ। हे कहाँ हिँडेको तिमीहरू? गिटार चाहिँ बजाउन आउँदैन होला, त्यत्तिकै लिएर हिँडेको छ।
मैले बोकेको छुइनँ नि त गिटार।
त्यो यिनीहरू तिमीहरू दुईजनालाई बजाउन आउँछ गिटार? एउटा गीत सुनिदिउँ न त्यो एउटा लभ स्टोरीवाला।
भाइले सुनाइदिइहाल्छ नि ल।
तर फेरि तिमीहरूले त्यो कपल्सवाला होइन, सिङ्गलवाला, त्योभन्दा पनि अझै त्यो दिल टुटेकोवाला चाहिँ लाऊ न। गिटारको बारेमा भन्दा गिटार ए यहाँ आइज त, भन्दा गिटार लिएर हिँड्दाखेरि चाहिँ किन चाहिँ तैँले गिटार तँलाई बजाउनु पनि आउँदैन, किन चाहिँ गिटार किनेर तँलाई के हुन्छ त्यो गिटार बोक्दाखेरि भन्दा र?
सान।
हँ?
यसलाई बजाउन आउँदो रहेछ, यो त खतरा रहेछ भन्छ नि त। खतरा।
हो?
ए ढुक्क।
सानो यसलाई गिटार यसलाई जति पनि तिमीहरूलाई आउँदैन, थुक्क लाटाकाँडा यसलाई नै आउँदैन। यसलाई त मसँग क्लास लिन्छ यसले त बिहान बिहान। यसो पेलिदिनु पऱ्यो नि त भाइको साथीहरूलाई पनि कहिलेकाहीँ दिने बानी छ क्या मेरो। ल राम्रोसँग जाऊ है त बस्छ ल, ल छिटै आउनु, भोलि आइहाल न छिटो छिटो बिहानै।
भोलि राति रक्सी खाएर ढल्ने रहेछ।
ल ल ल। त्यो बास्तोला पनि घर गयो, किनकि उसको बर्थडे छ नि त, भोलि बर्थडे मनाउनु पर्ने, अनि बर्थडेको दिन त घर बस्नु पऱ्यो नि त। अनि उसको मम्मी ड्याडीले नै आफै नै बोलाउनु भएछ उसलाई, अनि ऊ चाहिँ जाँदैछ, भोलि फेरि आइहाल्छ। कता हिँड्नुभएको हजुर?
म ट्रायल लाइसेन्स निकाल्न, गाडी सिक्न।
अनि आज ट्रायल हो र? अनि गाडी सिक्न कहाँ?
भित्र हो नि त।
भित्रै सिक्नुपर्ने होइन? जाऊँ त हिँड्नु। हाम्रो चाहिँ ट्रायल सेन्टर चाहिँ गाईघाटको छ, अनि गाईघाटको ट्रायल सेन्टर चाहिँ यो बाटो यस्तो गल्ली हुँदै जानुपर्छ हामी चाहिँ। अहिले चाहिँ म ट्रायल सेन्टरमा आइसकेँ। जस्ट यहाँ चाहिँ ट्रायल सेन्टरको लागि सायद यो सबै गाडी ट्रायल सेन्टरकै हो। यो गाडी चाहिँ बाहिर बाहिर कुदाउँछ यो गाडी, अनि अर्को एउटा सेतो थियो, त्यो सेतो चाहिँ आज पनि बाहिर कुदाइरहेछ होला, तर यहाँ चाहिँ छैन होइन। जस्ट मेरो बाइकलाई मैले यहाँ राखिदिएँ, क्यामेरा टोटल यहाँ राखिदिएँ। अब मेरो यहाँ चाहिँ सिकाउँदैछ, अब मैले पनि सिक्नुपर्ने हुन्छ। मेरो कतिखेर पालो आउँछ थाहा छैन, किनकि एकजना दाइ पनि हुन्छ त्यहाँ, त्यो दाइभन्दा अगाडि होला सायद, किनकि त्यो दाइभन्दा अलिकति अगाडि छिरेँ नि त, त्यो दाइलाई सुट्टा मार्नु लाएँ होइन, सुट्टा मार्नु सुट्टा मार्नु एकछिन पर्खनुपर्ने, अनि बाइक स्पिड ल्याएर चाहिँ अलिक अगाडि ल्याएँ। सायद अब यो मेरो होला टर्न जस्तो लागिरहेछ मलाई, कि कसको टर्न हो मलाई थाहा छैन, तर मलाई लाग्छ कि इजिली कटाउँछु यस्तो त जस्तो लागिरहेछ मलाई। सो मेरो चाहिँ टर्न आयो होइन, जस्ट यो चाहिँ सिक्छु म। ल फाइनल्ली म गाडीभित्र पनि आइसकेँ।
गएर आएछ यस्तो।
यति यति मिस्टेकले बाँच्यो, छुँदैन तर। ठिक छ अहिले, ठिक छ। पुरै छेउछेउ गइरहेको छ। सिधा पार्नु, रोक्नु, यतिकै जानु, यतिकै।
सो अहिले चाहिँ रात पनि परिसक्यो। जस्ट म चाहिँ अहिले रात परे पछाडि चाहिँ खानासाना खाएर पछाडि चाहिँ म कहाँ आएँ भने पान खानुको लागि आएँ। अनि जस्ट यहाँ पान बन्दैछ हाम्रो लागि, यहाँ मिठा पान। मान्छेको भिड छ किनकि यो भनेको चाहिँ एकदमै धेरै बबल फेमस पानीपुरी पान पसल हो क्या। मतलब हामी चाहिँ स्कुल पढ्दादेखि नै फेमस थियो, अहिले पनि ओभर फेमस छ। क्राउड उस्तै छ यहाँ, यतिको छ। सब मान्छेहरू पान खानु आएको, हामी पनि जस्ट पान खानु आएको। हामीले चाहिँ भनिसक्यौँ पान खानुको लागि होइन, जस्ट बन्दैछ पान, रेडी हुँदैछ हाम्रो लागि दुईवटा मिठा पान। सो अहिले चाहिँ हामी अर्कै ठाउँमा आइसक्यौँ, मतलब पान बनाउने ठाउँ चाहिँ उहाँ पर हो, तर हामी चाहिँ यतातिर आएको किनकि एकजना साथीलाई पनि हामीले चाहिँ पान खुवाएर हामीले बिगार्नु पर्ने हुन्छ। ऊ चाहिँ पान सान खानु हुँदैन, त्यो दाइ चाहिँ म साथीभन्दा पनि दाइ नै हो, दाइ चाहिँ खानुहुन्न। जस्ट त्यो दाइलाई पनि हामीले चाहिँ बोलाएर चाहिँ हामीले ढुकिरहेको छौँ त्यो दाइको गेट नजिकैको, किनकि त्यो दाइको घर गाडीको हामी यतातिर साइडमा किन बसेको भने उसको बाउले देख्छ, त्यसैले चाहिँ हामी साइडमा बसिरहेको होइन। जस्ट त्यो दाइले पनि लिएर गएर चाहिँ हामीले पान अनि सुट्टाहरू त्यो मराउनु पर्ने हुन्छ है। जस्ट वेट गरिरहेको छौँ हामी, आइसकेछ जस्तो छ। पुरा गाली गरेको गरेको छ। अनि यही हामी चाहिँ त्यतातिर लुकेको। पुरा आन्टीले चाहिँ नजा भनेको नजा भनेको, एकछिन दाइ आउनु भएको छ कि आइहाल्यो 2 मिनट भनेर भन्नु। निस्किनु भयो दाइ? फाइनली दाइलाई पनि भेटेँ। के छ मेरो दाइ?
ठिक छ भाइ, नमस्ते।
अनि के हो, अनि आन्टीले त तपाईँलाई ठोक्ने
घरमा मलाई कम गाह्रो छ।
अनि तपाईँलाई यो भिडियो हेऱ्यो भने त तपाईँलाई झन् ठोक्छ, सुट्टा मराउन आएको म, मलाई ठोक्छ।
सुट्टा नभन न, के
सुट्टा मतलब सुट्टा। अनि बिरालोले महाकसम बाटो काटेर तिन तिनवटा बिरालोले बाटो काटेर यो गाडी चट्ट उता जान्छ। अनि चट्ट हामीले यतातिर गर्नुपर्ने हुन्छ। एक राउन्ड मारेर चाहिँ हामीले चाहिँ पान पराई खानु जानुपर्ने हुन्छ। हामीले अहिले चाहिँ जस्ट नाइट भ्यू हो यो चाहिँ, अहिले 10 बज्नु लागेको छ यहाँ। म खान्छु पान। ओ दाइ, एउटा गीत थियो नि, म खान्छु पान एउटा थियो नि, अनि त्यस पछाडि थाहा छ नि होइन,
जुबान केसरी। बोलो लाल जुबान केसरी।
बोलो लाल जवान केसरी होइन, म खान्छु पान खोइ के को बान। ल लिनु, तपाईँ पनि पान खानु, अर्को एउटा पान दिइहाल्नु। ल अर्को रेडी हुँदैछ मेरो लास्टमा। यो रातो रातो चाहिँ अझै यो के अरे यो नरिवलहरू अनि अलिकति यो रातो रातो चाहिँ अलिक धेरै हालिदिनु अनि मिठो हुन्छ। चेरी चेरी
मिठो पान छ, धेरै मिठो छ।
रातो रातो पनि हालिदिनु।
नरिवल नहालिदिनु, सुपारी चेरी हालिदिनु ल। आफ्नो अङ्कलको मायापछि
सो अहिले चाहिँ हामीले पान सान खाइसक्यौँ अनि दाइ चाहिँ जानुभयो। अनि सुट्टा सुट्टा भनेपछि दाइ चाहिँ अहिले मार्न छोड्नु भएछ, किनकि बिरामी हुँदो रहेछ नि त, त्यसो अहिले त्यस्तो केही मार्नु हुँदो रहेछ। जस्तो अहिले चाहिँ हामी जानु लागेको, जस्तो मैले चाहिँ मारेँ त्यही नै हो होइन। दाइले चाहिँ मार्नु भएन किनकि दाइ मार्नुहुन्न नि त, दाइले चाहिँ छोडिसक्नु भएको रहेछ। पहिले पहिले चाहिँ मार्नुहुन्थ्यो, अहिले चाहिँ आजकल चाहिँ म खाँदिनँ भाइ, यस्तो मिल्दैन मेरो आजकल भनेर भन्नुभयो, बिरामी हुनुहुन्छ यस्तो छोडिसक्यो भन्नुभयो। It's okay, म पनि छोड्दैछु। मैले पनि अब आजकल म खाँदिनँ त्यति साह्रो होइन, कहिलेकाहीँ यसो चट्ट बेलुका बेलुका निस्क्यो भने मात्र खाने। अनि यो ठाउँमा पनि के हुन्छ भने क्राउड हुन्छ क्या, मतलब हुन्छ नि सबमा। यो पसल त लास्ट मार्केट खाएको पसल हो क्या यो। अब चाहिँ हामीले घर जानुपर्ने हुन्छ। सो म चाहिँ अहिले घर आइसकेँ, जस्ट बसिरहेको छु। अनि बास्तोलाको भोलि बर्थडे छ, मतलब आज 12 बजे चाहिँ बर्थडे हुन्छ। अहिले एडिटिङ सिडिटिङ मैले गरिसक्दाखेरि चाहिँ ठ्याक्क विस गर्ने बेला हुन्छ, तर म राति विस गर्दिनँ किनकि त्यो बास्तोला आफै सुतिरहेको हुन्छ होइन, कि सुतेको हुँदैन सायद उठिरहेको हुन्छ होला। कतिखेर मलाई केटाहरूले विस गर्छ, ह्याप्पी बर्थडे हुन्छ 12 बजे, कसले छिटो गर्छ कसले छिटो गर्छ भनेर पर्खिरहेको हुन्छ। तर हामी आज गर्दैनौँ, भोलि गाईघाट आउँछ नि, गाईघाट आएपछि स्पेसल हामीले चाहिँ व्यवस्था गर्छौँ, चिया स्याको यस्तो पानी सानीको व्यवस्थाहरू, केक सेक काटिदिन्छौँ हामी, एउटा सरप्राइज दिन्छौँ बास्तोलाको भोलि बर्थडे। सो अनि आजको भ्लग चाहिँ त्यतिर व्यवस्था हुन्छ। तपाईँलाई के कस्तो लाग्यो? अनि भोलि चाहिँ मेरो ट्रायल छ, अनि ट्रायलमा पास हुनुपर्ने छ, म पास भयो भने लाइसेन्स आउँछ होइन। So thanks for watching, bye bye guys.